कस्तो लाग्यो है मैले बनाएको बिरयानी? यसो रिभ्युजहरू के फिडब्याकहरू दिनु पर्यो, भन्नु पर्यो, पछि हेर्नु।
बिरयानी।
क्यामेराबाट धेरै टाढासम्म यस्तै दुइटा छ क्या। के हो यो? कति बेला लाग्यो चक्लेट? हाँ, अघि स्निकर खाएको नि, त्यही भएर। यसको गाइस स्टार्ट गरौँ। Hello, good morning everyone, नमस्ते, अस्सलाम वालेकुम। स्वागत छ मेरो नयाँ ब्लगमा। आजको डेली ब्लगमा हिजोभन्दा पनि ढिलो स्टार्ट गरेको छु। भर्खर जस्ट घरबाट निस्केँ। अनि यसो आजभोलि मेरो इम्प्लोयर धेरै काम दिइरहेछ। हिजो त आमामामा सकिन नसकिने काम हिजो एक दिनमै सकायो कि। तपाईँहरूले यो हेर्न सक्नुहुन्छ है, यसो बिच बाटोमा आज केही छैन, किनभने अब लगातार 2 दिनदेखि केही स्नोफल भएको छैन कि, त्यो रिजनले चाहिँ आज चाहिँ ठिक छ है हिँड्नमा। त हिजो अब यति स्लिपरी थियो। साथीहरू, म एउटा देखाउन चाहन्छु एउटा ठाउँ। मैले जति बेला बाटो काट्न चाहिँ एकदम गाह्रो हुन्छ कि, खै किन हो, चारैतिर ठिक छ, तर यो ठाउँ धेरै स्नो परेपछि एकदम गाह्रो हुन्छ कि। हेर्नु न, मसँग सेफ्टी सु छ, I mean मसँग त स्नो बुट छैन नि त, यो छ। जहिले पनि अब यो त साइडबाट आएर अनि बाटो काट्नुपर्छ कि। त आजको काम पनि त्यस्तै हुन्छ। विन्टर आउने बित्तिकै सबै रुखहरू टक्लो हुन्छन् के।
Wait a minute. Who are you?
अबे साले, जो माफ करना मैं जो।
टक्लो भन्छु म। यसो हेर्न सक्नुहुन्छ, आउने बित्तिकै सबै कस्तो भयानक देखिन्छ है राति राति त। अहिले त ठिक छ दिउँसो भएर। औ साथीहरू, हामी पनि आइपुग्यो है अब सबवे स्टेसन। आफै खुल्छ है हाम्रो। म चाहिँ अहिले कन्भिनियन्स स्टोरमा आइपुगेँ, हेर्न सक्नुहुन्छ यता। र एउटा स्निकर पनि लिएँ होइन। So doing vlogging and like doing the same work 9 to 5 every day is really challenge for me, guys. ब्लगहरू एडिट गरेर हाल्नुपर्छ होइन, सबै कुराहरू एकैचोटि म्यानेज गर्नुपर्छ मलाई। I have only 3 goals के, only 3 goals, that is discipline, consistency and keep improving myself every day. यसो मिस्टेक केमा गरिरहेको छु, केमा मैले सुधार्नु छ, अझै म सिकिरहेको छु हरेक कुराहरू के, केमा मेरो कमी छ त्यो चाहिँ म इम्प्रुभ गरिरहेको हुन्छु। म आफ्नो कामको बारेमा पनि सोचिरहेको हुन्छु, के गर्नुपर्छ, कति मैले सिकेँ। I mean to say अब गलत वेमा कन्सिस्टेन्सी लिएर त केही काम छैन नि त, केही हामी एउटा मुकाममा पुग्दैनौँ, सक्सेसमा पुग्दैनौँ। सो म यही भन्न चाहन्छु हजुरहरूलाई, मेहनत त गर्नु, तर त्यो पछिको बारेमा पनि सोच्नु कि यसले गर्दा केही हुनेवाला छ कि नै। फाइनली आइपुगेछु म आफ्नो काममा। यसो हेर्न सक्नुहुन्छ होइन, मेरो काम चाहिँ म तपाईँहरूलाई बुझाइदिइरहेको छु। यो निकाल्नु छ, तलको थोरै साइड साइडको कर्नर निकालेर तल फाल्नु छ, बस त्यही काम हो। तर हेर्न सक्नुहुन्छ धेरै टाढासम्म जुम पनि हुँदैन क्या हो अगाडिको क्यामेराबाट, धेरै टाढासम्म यस्तै दुइटा छ क्या। अहिले त आज भर्खर यो सकिरहेछ, 1 2 3, 3 हप्ता है। सोचिरहेको छु एउटा डग पाल्नलाई, दोस्त एउटा पेट पाल्नलाई क्या। यो के हो?
के मगाउनु पर्छ, घरमा राखेपछि भइहाल्छ होइन। कस्तो बवाल छ यार, केही नि खुवाउनु पनि पर्दैन यार। अहिले चाहिँ हामी ब्रेक सकेर यो बिन फुल गरिरहेछौँ है। बिन घाम चाहिँ यस्तो न्यानो लागेछ। ओ my God दोस्त, हामी ठिक छौँ नि? ए आमामा, साइड मुस्कान त खतरा दिन्छ त किरोले। फाइनली गाइस हाम्रो काम चाहिँ सक्यो है। सुशान्त सर हुनुहुन्छ हामीसँग। काम सकेर अब बस स्टपमा आइसक्यो हामी। सो अब चाहिँ हामी प्लान चेन्ज गरे है। अब चाहिँ हामी आमुसँग भेटेर अनि जान्छौँ, त्यही बाटो पर्छ बिचमा। अनि यसो हाम्रो सुशान्त सर पनि सँगै जानु भइरहेछ भेट्न। के छ दोस्त? के UFC हान्दै हो? यो अपोनेन्ट कम्प्युटर? ए नाइस नाइस। मतलब प्लान चाहिँ अहिले हामी कामबाट डाइरेक्ट यता फर्क्यौँ।
ठ्याक्कै यो हेरेर पनि थाहा भइहाल्छ नि, सोलको एक टुक्रा नेपाल अनि
यस्तो हेरेर थाहा पाइहाल्छ नि त नेपालको भनेर होइन। अनि यसो यसो क्यामेरा हेर्नु है, कसो राम्री ह्यान्डसम, हाम्रो ग्रुपभरिमा सबभन्दा ह्यान्डसम।
अरे युट्युबमा आउने भयो। त्यस्तो चाहिँ होइन है फेरि।
ल हामी मुद्दा मामा है।
ल के के चाहिन्छ ल झापझुप।
अहिले चाहिँ हामी बिरयानी बनाउन गइरहेछौँ। फर्स्ट मासु चाहिँ काट्यो है हामीले। अब प्याजहरू यताउति काटेर म्यारिनेसन प्रोसेसमा राखिदिन्छौँ लगभग आधी घन्टा जति, आधी घन्टा होइन 15-20 मिनट होइन दोस्त?
छ
निकाल्नु त।
हाम्रो मसला यहाँ छ, जिन्जर
यहाँ हेर्नु है, यो चाहिँ फाइदा हुन्छ है हामीलाई, हामी इन्टरनेसनल बस्नेहरूलाई।
पिसिराख्नु परेन।
पिसिराख्नु पर्दैन, एक्स्ट्रा टाइम खर्च हुँदैन, यसमा मजाले सेभ हुन्छ टाइमहरू चाहिँ।
अनि अरू धुलो खुर्सानी छ।
ल है हामी चाहिँ अब बनाउन प्रोसेस स्टार्ट गर्ने, अनि पछि तपाईँहरूसँग कुरा गर्दै गराउने है।
यसो मेरो युट्युब च्यानल यसो हेर्नु पऱ्यो भने
यसो है तपाईँहरूलाई अब यहाँ हाम्रो सुदीप सरको च्यानल चाहिँ सब्सक्राइब गरिदिनु पर्यो। उहाँ चाहिँ सेफ है, खासमा सेफ सुदीप जिजिचा, उहाँको च्यानल मैले डिस्क्रिप्सनमा हालिदिन्छु, प्लिज गएर त्यहाँबाट सब्सक्राइब गरिदिनु होला।
युट्युब
अनि उहाँले धेरै माया देखाइदिनु होला होइन दोस्त?
अब हाम्रो साहिलकोमा पनि एकदम सबैले नमस्कार छ सबैलाई, एकदम subscribe, like, share, subscribe, comment सब गरिदिनु होला है, सपोर्ट।
है बुझ्नुभयो नि है, सपोर्ट चाहिँ गर्नुपर्छ है हामी नेपालीहरूलाई। यो चाहिँ हालेर यो चाहिँ के हो दोस्त?
कुन चाहिँ?
यो यी हमर बिरयानी हो गल का बिरयानी फाइनली अब बनिसकेछ आजको बिरयानी। यसो हाम्रो साथीहरूको चारजनाको टोली छ। अब बब्बाल दबाएर खिची खिची खान्छौँ हामी। कस्तो लाग्यो है मैले बनाएको बिरयानी भन्नु पर्यो नि
मलाई दामी छ।
दोस्त? तिमीलाई दामी छ है?
दामी।
तिमी सब निजले झ्याप छ केटाहरू होइन।
बाबा।
यसो हेर्नु पर्यो है। अहिले चाहिँ टकाटक सबले ठुसिसकेछ। बिरयानी मस्त थियो, सबले मन पर्यो। अब चाहिँ सब आफ्नो बेडमा गइसकेछ। मेरो पनि समय आयो, अब म नै अब सुत्न जान्छु। भोलि ब्लग गएर एडिट गर्छु अनि हाल्छु है साथीहरू। है भोलि भेटौँ। Thank you so much for watching my vlog. See you in next vlog. Take care. Bye bye.